राष्ट्रिय स्वतन्त्र पार्टी निलो क्रान्तिको गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछानेलाई सरकारले धरपकड गरे त्यसको विरुद्धमा क्रान्ति गरिने भन्दै उक्त क्रान्तिलाई स्वतन्त्र पार्टीले निलो क्रान्तिको संज्ञा दिएको हो। रवि लामिछानेलाई प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ गर्न सक्ने भन्दै समाचारहरू सार्वजनिक भएपछि गत आइतबार राति नै काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू प्रतिकारमा उत्रने तयारीमा थिए। आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोध साध्नैका लागि षड्यन्त्रपूर्वक पक्राउ गर्न खोजिएको भन्दै उनीहरूले सरकारका विरुद्धमा नाराबाजी गरेका थिए। तर त्यो दिन सभापतिलाई पक्राउ गर्ने सरकारको कुनै योजना नभएको थाहा पाएपछि उनीहरू सम्हालिएका थिए। यद्यपि सभापति रवि लामिछानेलाई सत्तारूढ दलले फसाउन खोजेको भन्दै चीन भ्रमणमा रहेका स्वतन्त्र पार्टीका शीर्ष नेताहरू भ्रमण छोट्याएर बिहिबार नै स्वदेश फर्किएका छन्।
रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका।
अन्य प्रतिपक्षी दलहरूसँग मिलेर भए पनि सरकारलाई गलाउने रणनीतिमा स्वतन्त्र पार्टी देखिएको छ। लाखौं सहकारी पीडितलाई न्याय दिन छोडेर राजनीतिक प्रतिशोध साध्नका लागि मात्रै रवि लामिछानेप्रति सत्तारूढ दलहरू खनिएको स्वतन्त्र पार्टीको ठहर छ। त्यसैले सरकारलाई घुँडा टेकाउने रणनीतिका साथ स्वतन्त्र पार्टीले निलो क्रान्तिको चेतावनी दिएको हो। तर सत्तारूढ दलका नेताहरूले भने सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी देखिएको भन्दै उनी कारवाहीमा पर्ने पक्का भएको बताउँछन्। कानुनी राज्यमा कानुनी राज चल्ने बताएका सत्तारूढ दलका नेताहरूले स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सभापति पक्राउ पर्ने भएपछि क्रान्तिको चेतावनी नदिन सुझाव दिने गरेका छन्।
त्यो के को न्यानो भन्छ नि, त्यस्तो न्यानो हो। अब छानबिन समितिले, संसदीय छानबिन समितिले असाध्यै गहन अध्ययन गरेर तोकेकै समयमा प्रतिवेदन बुझाएको छ। हिजो सदनमा सभापति सूर्य थापाले त्यहाँ प्रस्तुत गर्नुभएको छ, बुझाउनु भएको छ। सभामुखले यसलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति सरकारलाई निर्देशन दिइसक्नु भएको छ र सरकारले यो प्रतिवेदनलाई हामी अक्षरशः कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। र त्यहाँ के भनिएको छ भने करिब करिब विभिन्न सहकारीबाट मलाई लाग्छ 80-85 करोड होला त्यो चाहिँ ग्यालेक्सी टेलिभिजनमा त्यो पैसा आएको छ। त्यो पैसा आएर हिँडेमिना भएको छ। त्यो पैसा उनीहरूले सहकारीमा फिर्ता गर्नुपर्छ, फिर्ता नगरे उहाँहरू कारवाहीमा पर्ने भनेको त स्पष्ट लेखिया छ त।
सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता छ। जसअनुसार गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ परेर प्रहरीको अनुसन्धानमा छन्। गैर कानुनी रूपमा सहकारीको रकमले टेलिभिजन सञ्चालन गरेको आरोपमा छविलाल जोशी पक्राउ परेपछि अब अनुसन्धानको सुई रवि लामिछानेतिर सोधिएको छ। त्यसैले रवि लामिछाने पक्राउ पर्न सक्ने अड्कलबाजी भइरहेका बेला स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले निलो क्रान्तिको चेतावनी दिएका हुन्।